यो मैत्रीपूर्ण खेलमा चाहिँ बेस्ट अफ 5 गेम हुन गइरहेको छ हैन। ल म चाहिँ रेफ्री है, अनि मेरो नाम बुद्धिले चाहिँ रेफ्री र लाइन्सम्यानको निर्णयलाई चाहिँ मान्नुहुन्छ भन्ने विश्वास राखेको छु।
ल है एकचोटि
क्याप्टेनहरूलाई ल दाजु तथा होइन साथीभाइ दाजुहरूलाई गेम चाहिँ राम्रोसँग रमाइलोसँग नरिसाइकन आनन्द रमाइलो मानेर खेलिदिनु होला। र हामीले कहिले केही झुकिन सक्छौँ होइन, त्यसमा चाहिँ आवेग नआइकन सल्लाहका साथ होइन त्यसलाई चाहिँ खेलिदिनु हुन अनुरोध है त।
अनि के गर्ने यो यसको साइडको लागि चाहिँ मतलब पल्टाउने?
ए पोइन्ट टच गरौँ, पोइन्ट टच गरौँ, यसो गरौँ, पोइन्ट टच गरौँ न त।
ठिक गर्दै गर्दै
के लिनु?
ल ल।
टेन।
ल पहिलोपटक फ्रेन्डली म्याच भइरहेछ, किनभने यति बेला तपाईँलाई थाहा छ संसारलाई अजित पारेको छ यो कोरोनाले।
खेलाडीले स्वागत गरिदिनु होला खेलाडीहरूलाई। खेलाडीहरूलाई हुर्काइदिनु होला।
कोरोना प्रहरको बिचमा पनि यो मास्क लगाएर एउटा डिस्टेन्स क्रिएट गरेर भए पनि एउटा यो डराएर मात्रै कति बस्ने भन्दा आज पार्कमा निक्लेको छ। आज सेप्टेम्बर 7 हो, सेप्टेम्बर 7 हो र यो चाहिँ हाम्रो Rai team versus Limbu team. यो हाम्रो यतापट्टि सेतोपट्टि हुनुहुन्छ राई, यतापट्टि हुनुहुन्छ निलोपट्टि लिम्बू साथीहरू हुनुहुन्छ।
राजन राई हुनुहुन्छ, राई हुनुहुन्छ अर्को हाम्रो खेलाडी साथी राजन दर्शन राई, राजकुमार लिम्बू,
यो आजको गेम बेस्ट अफ 5 हो, भनेपछि लगातार 3 सेट जित्नुपर्ने हुन्छ कुनै पनि टोलीले जित्नको लागि। भनेपछि राम्रो राम्रो ल है नम्बर आयो जस्तो लाग्यो योपालि।
प्रेम राईको खतरा प्रदर्शन, तीन चोटि हान्यो, खतरा नम्बर।
आज मौसमले पनि धेरै साथ दिएको छ। म यहाँबाट यो हामी भइरहेको यो पहिलो सेट गेम हो।
पोइन्ट लिम्बूलाई, लिम्बू 1 राई 0, लिम्बू 1 राई 0।
राई 0।
राम्रो डिफेन्स गरेका छन् योगेश लिम्बूले। पोइन्ट राईलाई गयो, राई लिम्बू बराबर। एकछिन एम्पायरको सुन्नु
हजुर पक्नु चाहिँ त्यसलाई रिसेट गर्नुपर्छ। पक्नु चाहिँ म यहाँ राख्छु। बिर्जु ड्रोन पाइलट बनाउँदा एकचोटि ऊ त्यो ड्रोन चाहिँ एकचोटि माथि एक दुईवटा सर्ट खिच्यो त।
ल। पोइन्ट राई टिमलाई गयो गर्दाखेरि दुवैतर्फ 1-1 1-1 पोइन्ट। 3 2 राई 1 1 3 1। पोइन्ट फेरि पनि लिम्बूकै नाममा। जितेन्द्र अधिकारीको राम्रो प्रहार थियो, तर अनफोर्चुनेटली नम्बर राईतिर गयो। गर्दाखेरि राई 2 लिम्बू 4, 2 4 6 7 8, Rai 7 Limbu 8।
7 and 8।
Net touch भएको छ, लिम्बू राईको खातामा गएको छ 10 र 15। फेरि पनि पोइन्ट लिम्बू समुदायलाई, लिम्बू टिमलाई 16-10, 16-10।
15-17, 15-17। Limbu 19। Point राईको खातामा गएको छ।
point आयो राईलाई।
18-19। खेल कम्पिटिसन छ। 18-19।
ओ
भित्र लाइन्सम्यानले भित्र देखाइराख्नु भएको छ। लिम्बू 21, राई 18। लिम्बू 21, राई 18। पोइन्ट राईको खातामा गएको छ। राई 19, लिम्बू 21। खेल अत्यन्तै कम्पिटिसन छ। राई 19, लिम्बू 21। राई 19, लिम्बू 21। राई 20, लिम्बू 22। राई 20, लिम्बू 22। भूपेन्द्र अधिकारीको राम्रो प्रहार थियो, तर पोइन्ट राईलाई गएको छ। गर्दाखेरि 22 अल, 22 अल। एकदमै कम्पिटिसन रहेको छ खेलाडीहरू, तर खेलाडीहरू अलिक चिसो लागिरहेको छ।
22 बराबर प्रतिस्पर्धा भइरहेछ, एकदम टाइट गेम भइरहेछ। यो पहिलो सेट हो, पहिलो सेट हो भने पछि यता 23 23
22 भएको छ। राईको खातामा 23, लिम्बूको खातामा 22।
23 22 एकदम बराबर गेम छ।
अहिले राई साथीहरूको उकालो चढेको छ। राई साथीहरूको नम्बर उकालो चढेको छ।
22 22
23-22। नम्बर लिम्बूलाई गएको छ।
लिम्बू
23 बराबर, 23 बराबरमा छौँ हामी।
बराबर 23 बराबर। 25मा गेम सकिन्छ यो पहिलो सेट। 25 ओभर हो।
क्याप्टेन
25मा गेम 24-23।
लास्ट होइन, 24-23। अङ्क लिम्बूले पनि आफ्नो खातामा जोडेर 24 बराबरी।
सही भयो, सही भयो, सही।
राम्रो प्रहार, राम्रो प्रहार। 24 बराबरी।
ल है,
अङ्क लिम्बूलाई गएको छ। लिम्बू 25, राई 24। अब एक अङ्क लिम्बूले ल्यायो भने गेम सकिनेछ, राईकोमा आयो भने फेरि बराबर हुनेछ।
यो अन्तिम लिम्बूले एक अङ्क ल्यायो भने पहिलो अङ्क।
25 बराबरी, 25 बराबरी।
25 बराबर। ल एकदम टाइट गेम।
अब फेरि दुई पोइन्ट कन्टिन्यू ल्याउनु पर्नेछ। दुवै टिमको 25 बराबरी।
ल है,
योगेश लिङ्गदेनको राम्रो प्रहार। लिम्बू 26, राई 25। लिम्बू 26, राई 25।
ए पहिलो यो पहिलो सेटको गेम थियो, यो चाहिँ लिम्बूले जितेको छ।
लिम्बूले गएर लिम्बूले जितेको छ। खेल अत्यन्तै कम्पिटिसन छ, तपाईँहरू नर्भस नभइकन खेलिदिनु होला।
अब एकचोटि छोटो ब्रेक।
खेल अत्यन्तै कम्पिटिसन छ। अहिलेको खेल 25 र 27मा अन्त्य भएको छ। अब
राईहरू हारिरहेछ, कतिको दुःख लागिरहेछ?
दाइ दुःख लागे पनि हामी फेरि एकदम पुरा आत्मविश्वासको साथ भन्न सक्छौँ कि तेस्रो गेमदेखि 3 गेम हाम्रो जित हो कि होइन?
तपाईँहरू छेउमा बसेर नकराइदिएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो टिम हारेको भन्ने आरोप लागिरहेछ, यसलाई कसरी लिनु भएको छ?
पोस्टमा पस्नु भएन दाइ, त्यहाँ त उभिएकै हो हामी पनि। अब फेरि चाहिँ झन् साह्रो अलिक छेउमै जान्छौँ है त, तयार छौँ हामी।
ल ल, अनि यता अब हार्ला हार्ला जस्तो भएपछि त अलिकति चाहिँ अब यहाँ रिसारिस पर्ला जस्तो छ, कसरी हेरिरहेको छ गेम?
रिसारिस त गर्नु हुँदै हुँदैन। लिम्बू भए लिम्बूले जिते नि राईले जिते नि आखिरी हामी एउटै हो होइन। तर कस्तो भने अलिकति इक्वल इक्वल आइसकेपछि हाम्रो माइती राजाहरू चाहिँ अलिक त्यो टाइपको हुन्छ क्या, त्यो चाहिँ हुनु भएन, एकदमै एक्टिभ भएर खेल्नु पर्यो।
हाम्रो चेलीहरूको बारेमा दुइटै चेलीहरूले भनिदिनुहोस् के।
हामीलाई त आउँदैन, बोल्नै आउँदैन।
अब खोइ के भन्नु, हारिरहेछ, जितेको भए पो भन्नु।
तपाईँहरूको चाहिँ अलिक प्रेसर कम भएछ त।
होइन होइन, अब फुल सपोर्ट दिने हो, तर हार्यो भने चाहिँ फेरि दाइहरूलाई कुटाइ पनि दिने हो।
अब चाहिँ होसियार नेपाल के भन्छ राई खेलाडी हो, तपाईँहरूको चाहिँ नि जिन्दगीमा नयाँ ट्विस्ट आउने सम्भावना छ।
म त जता भए पनि खानु पाइरहेको छु, हेर्नु पाइरहेको छु।
अरू बहिनी तपाईँ अघिदेखि अलिक हाँसिराख्नु भएको छ, यस्तो हाँस्नुको श्रेय चाहिँ के हो खास भनिदिनु?
आफ्नो टिमलाई सपोर्टको लागि खेलाडी साथीहरू खेलाडीहरूको
दाइ हेर्नुहोस्, अब यहाँ हुटिङ गर्न आएको हो। भलिबल दुईटा म्याच गइसक्यो, अब तेस्रो म्याचमा चाहिँ होप छ।
कोचले सर्भिस
नेभर गिभ अप होप। हामी हुटिङ गर्ने हो, let's go.
Goal out भएको छ। 22 बराबर, 22 बराबर छ। हुटिङ खेलाडीलाई हुटिङ अलिक गरिदिनु होला। 22 बराबर।
यो दोस्रो सेटको गेम हो, दोस्रो सेटको 22 बराबर। यो अहिले हेरिरहनु भएको गेम दोस्रो सेट हो। यो दोस्रो सेटमा 22 बराबर भइरहेछ। राईहरू सेतो टिम भने निलो टिम लिम्बू।
अङ्क लिम्बूलाई 23-22, 23-22। भुटेको अधिकारीको राम्रो प्रयास, राम्रो प्रहार। 24-22। लिम्बूको अन्तिम, राईको 22, 24-22।
लिम्बूपट्टिको 24, राईपट्टिको 22। लिम्बू साथीको सपोर्टर हेर्दा हुनुहुन्छ।
अहिले भर्खर अब दुई सेट हारिसक्यो होइन, अब के छ गेमको जित्ने चरणमा छौँ कि के गर्छौँ?
हजुर हजुर, होइन, जित्ने चरणमा त हाम्रो जोस राम्रै नै भइरहेछ, तर अलिकति टेक्निकलले मिस्टेक भइरहेछ। भन्दाखेरि हाम्रो साथीहरूको हात अलिकति फ्र्याक्चर भएको छ, खुट्टा, त्यही भएर मात्र। तर पनि हार्दै गर्दाखेरि पनि अहिलेसम्म 24-24मै हारिएको छ, तर पनि हामी यो सेट चाहिँ जित्ने ठुलो आश छ, सायद जित्छौँ पनि होला।
अहिले टिम क्याप्टेन हुनुहुन्छ सूर्य लिङ्गदेनजी। अहिले तपाईँहरूले दुईटा गेम चाहिँ सरासर जितिसक्नुभयो, अब यो गेम जित्नुभयो भने त तपाईँहरूले जित्नुहुन्छ यो गेम।
हजुर हजुर, यो गेम जित्यौँ भने अब हामीले आज चाहिँ कालो धराने कालो सुँगुर चाहिँ हाम्रो कोल्टामा पार्नेछौँ।
हामी फेरि यस्तो हामी लिम्बू पऱ्यो होइन, च्वाचे त हाम्रै हो नि त होइन। त्यसमा अब हामीले च्वाचे हार्नु भनेको त लिम्बूको बेइज्जत हो नि त। त्यस कारणले पनि तर गेम तर रमाइलो भएको छ एकदम होइन। त्यो हुन्छ नि एउटाले मात्रै पेलेको त्यो एकदम अनम्याच जस्तो भएको छैन नि। तपाईँको लास्टमा अघि त सुरुमा दुईचोटि 25-25 हुनु भनेको त एकदम कम्पिटेटिभ गेम हो क्या, रमाइलो गेम छ यो त, फ्रेन्डसिप गेम।
छैन, एकदम एकदम एकदम
यस्तो चाहिँ कन्टिन्यू हुनुपर्छ है।
अहिले खेल समीक्षक दिपेश काम्बेकजीले भर्खरै आफ्नो विचार दिइसक्नुभयो र टिम क्याप्टेनतर्फै आउँछु। तपाईँहरूले जुन तरिकाले मिलाएर खेलिराख्नु भएको छ, तपाईँहरूको गेम कम्बिनेसन पनि राम्रो मिलाइराख्नु भएको छ, के भन्नुहुन्छ अब तपाईँहरूको चाहिँ अब आगामी के हुन्छ रणनीति चाहिँ, जित्ने रणनीति?
हाम्रो रणनीति भनेको अब जे जसरी हुन्छ कसरी हुन्छ अब सिरियल्ली अर्को गेम पनि जितेर चाहिँ हामीले यो फाइनल उठाउने अथवा यो च्वाचे चाहिँ हाम्रो हातमा पार्ने भन्ने हाम्रो चाहिँ एकदम दृढ भएर लागेको छ, हाम्रो लक्ष्य छ। त्यसमा टेन्सन नमान्नु, तपाईँहरू पनि भागी पर्नुहुन्छ।
धन्यवाद टिम क्याप्टेनजी, धन्यवाद।
हस् हस्, thank you.
12। बल आउट भएको छ। 11 कम्पिटिसन पुनः छ। 11-12। नेपालको अधिकारीको राम्रो प्रहार। 13-12, 13-12। राम्रो प्रहार 14-11, 14-11,
राईको 12, लिम्बू 14।
12-14।
तेस्रो सेट गेम। यो गेम लिम्बूको साथीहरूले जित्नुभयो भने सिधै उहाँहरू विजय घोषित हुनुहुनेछ, किनभने यो बेस्ट अफ 5 गेम हो। बेस्ट अफ फाइभमा दोस्रो सेट उहाँहरूले जितिसक्नु भएको छ। ओहो
लिम्बू 15, राई 12। लिम्बू 15, राई 12।
या दामी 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 दामी, राम्रो थियो तर फेरि उठ्यो उठ्यो उठेको छ, तर
लिम्बू 16, राई 12। 16।
ल
पोइन्ट राईलाई 13-16। कम्पिटिसन छ 13-16,
राई पक्षको 13 भने लिम्बू पक्षको 16।
13-16,
त्यहाँ फुटाएपछि मात्रै राज्य हुन्छ हाम्रो।
14-16, 14-16। लिम्बू 17, राई 14।
औ
आउट भएको छ 15-17, 15-17। पोइन्ट राईलाई 16-17, 16-17।
राम्रो राम्रो, आहा, राम्रो राम्रो, आहा। तर के गर्नु,
पोइन्ट लिम्बूलाई 18-16। खेल अत्यन्तै कम्पिटिसन छ। 18-16, 19-16। बल पोइन्ट लिम्बूलाई 19-16। 20-16। लिम्बू 20, राई 16। 21-17। पोइन्ट लिम्बूलाई 21-17।
यतैबाट कराउँछ भन्ने भएछ कि यता आएको।
21। पोइन्ट लिम्बूलाई 22-18, 22-18। 23-18। लिम्बू 23, राई 18।
आसी
लिम्बू अन्तिममा पुग्यो 24-18, 24-18।
बोनस दियो साथीले।
राईलाई 19-24। लिम्बू अन्तिममा पुगेको छ भने राई 19मा।
हो तेरिका, यो 24-19। ल जित्यो 24-19। ल जित्यो।
Game finish. धन्यवाद सबै खेलाडी साथीहरूलाई। यो मैत्रीपूर्ण खेलमा खेलमा कन्टिन्यू 3 गोल।
आजको यो खेल यहीँ समाप्त भएको छ। आजको गेम
आजको यो खेलमा राई समुदायलाई, राई टिमलाई लिम्बू टिमले जितेर प्रथम प्राइज च्वाचे सुँगुर जित्न सफल भएको छ। लिम्बू टिमलाई बधाई छ। साथसाथै उपविजेता हुनुभएकोमा राई टिमलाई पनि धेरै धन्यवाद। आगामी दिनमा हामी यस्तै खेलहरू फेरि पनि प्रदर्शन गर्नेछौँ। हामी यो मैत्रीपूर्ण खेलहरू आजको लागि यहीँ समाप्त हुँदैछ। सबैलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you, तपाईँहरू यति बेलासम्म हेरिदिनु भयो। अहिलेसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्दै थिएँ। म क्यामेरामा थिएँ, म राजेन्द्र, प्लस न्युयोर्कमा मलाई डिजे राजा पनि भनिन्छ। र राई लिम्बू साथीहरूले यसमा सिधै 3 सेट सिधै जित्नु भएको छ। हाम्रो राई साथीहरूले राम्रो खेल्नुभएको भाइहरूले, तर गेम हो, गेममा हार जित हुन्छ। एकदम 23, 24, 24, 25 यस्तो यस्तो सेटमा 3 सेट लगातार चाहिँ लिम्बू साथीहरू जित्नुभयो। उहाँहरूलाई धेरै धेरै बधाई दिँदै म क्यामेराम्यान पनि यहाँ सानो छु। चस।
होइन, अब जस गेम भन्ने कुरा त हार जित भइ नै हाल्छ अभियसली, त्यही माथि पनि हाम्रो एउटा मैत्रीपूर्ण खेलमा हो। र पहिला खेल्दै गर्दाखेरि पनि अब हामी दाजुभाइको तरिकाले खेल्दै गर्दा अब कम्पिटिसन भइ नै राखेको थियो र आज पनि खासै त्यति फरकले चाहिँ हामीले हारेनौँ, कम्पिटिसनमै जस गएको। तर पनि जे भए तापनि हामीले अलिकति खेलमा त्यति राम्रो खेल्न नसके तापनि हामी खुसी छौँ।
प्रतिस्पर्धामा तपाईँहरूले जित्छु त भनेर आउनुभएको थियो, यो असफल हुनुको लागि चाहिँ के के कुराहरू कमजोर भयो त?
म भन्छु यो विषयमा।
ल शम्भुजी।
ल जे होस् के अरे उहाँहरूसँग हाम्रो मैत्रीपूर्ण खेल्ने हो होइन। योभन्दा अगाडि उहाँहरूसँग प्र्याक्टिस गर्दाखेरि हामीले योभन्दा अगाडि 3-4 गेम उहाँलाई जितेको छौँ होइन, जितेको स्योर छ। उहाँ सोझो सेटमा हामीले पनि जितेको थियौँ, आज उहाँले जित्नुभयो। मतलब भनेको हामी उहाँहरूभन्दा कमजोर चाहिँ अभियसली छँदै छैनौँ।
म टिम म्यानेजर पनि आज चाहिँ खेलाडी पनि दुईटै भूमिका निर्वाह गरेको छु।
अनि
मेरो तर्फबाट चाहिँ बेस्ट दिने कोसिस गरेको छु र मेरो टिम हाम्रो खेलाडी साथीहरूलाई मैले सल्लाह सुझाव दिएको अनुसारै आज सबै टिमको साथीहरूले चाहिँ मिलेर खेलिदिनु भयो। त्यसको लागि चाहिँ मेरो प्लेयर साथीहरू, खेलाडी साथीहरू साथै मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद।
म चाहिँ टिम क्याप्टेन परेँ होइन।
हजुर
हाम्रो चाहिँ रणनीति कस्तो थियो भने अब भर्सक हाम्रो गेम चाहिँ कम्पिटिसनै थियो, पहिले पनि कम्पिटिसनै हुन्थ्यो होइन। त्यही पनि अब हामी चाहिँ सोझो सेटमा जित्ने भनेर चाहिँ हाम्रो रणनीति त्यस्तो खालको थियो र त्यो पुरा पनि भयो। हाम्रो रणनीति चाहिँ सफल भएको चाहिँ प्रुभ भयो होइन। अब मैत्रीपूर्ण खेल पनि एकदम नेक टु नेक भनौँ होइन, रोचक रोमाञ्चक तरिकाले अनुशासित ढङ्गबाट चाहिँ सुसम्पन्न भयो।
एकदम।
त्यसको लागि एकदम खुसी छु र हाम्रो रणनीति सफल भयो। अब हामीले आज जित्न सफल भयौँ होइन, त्यसको लागि एकदम खुसी छु म।
सुमन सर एक्लै नै तान्देला जस्तो छ यार। ल हेर्नु त यहाँ, आमा, लो ज्यान हेरौँ, लो ज्यान हेरौँ त, ए रे राम राम,
ल एकदमै 10 जनाको गेम हुँदैछ। ल स्टार्ट हुन लागिरहेको छ।
लो हेरौँ त ज्यान, ज्यान हेरौँ त, लो हेरौँ त। राईलाई त तानिहाल्छ नि।
काउन्ट गरेर स्टार्ट गरिदिनु अनुरोध गर्दछु।
ए।
ल यो दोस्रो चरण हो, बेस्ट अफ 3।
दिपेश लाभाको एकदम कोच एकदम राम्रो छ।
ल छिटै।
फेरि सेकेन्ड राउन्ड।
आजको भलिबल पनि स्वत तेस्रो राई लिम्बूहरूले जितेछ भनेपछि यो टक बुवार पनि सिधै दोस्रो सेट, दुई सेट लगातार लिम्बूहरूले नै जितेको छ। होइन बेस्ट अफ 3 त सक्यो त होइन, best of 5, best of 5। Football पनि च्यालेन्ज। ओइ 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 ओइ, ल ल ल, म त फेरि म्यानेजर हो फेरि।
होइन हार मान्दैन त साथीहरू, के भएको?
फेरि best of 5, best of 3 थियो, बेस्ट अफ 5 हो। हामीलाई चाहिँ कोसिस गर्नु पर्यो।
Life is everyday learning. There is always next chance. Next year आउँछ अथवा नेक्स्ट टाइम आउँछ। हाम्रो अझै कन्टिन्यू फुटबल बाजी, बास्केटबल बाजी लगायत विभिन्न किसिमको बाजी हुनेछ। So there is always next time guys, don't worry about it, okay? Don't hesitate.
प्रतियोगिता ठान्दिनँ। हामी भाइचारा, हाम्रो दाजुभाइको सम्बन्धलाई विस्तार गर्ने माध्यम मात्रै ठानेका छौँ। कसले जित्यो को हार्योलाई यसलाई ठुलो कुरो भएन, तर हामी कसरी खेल्यौँ, हाम्रो भावना कस्तो रह्यो, हाम्रो सम्बन्ध कस्तो रह्यो भन्ने कुरो ठुलो कुरो भयो। कसले हार्यो कसले जित्यो भन्दा पनि हामी एक ठाउँमा बसेर सौहार्द वातावरणमा हामी गेम खेल्यौँ, हाम्रो भावना र हाम्रो नाता, हाम्रो सम्बन्ध अझै गाढा भयो। यसलाई यो नै मुख्य कुरो हो। हार जित भन्ने कुरो चाहिँ गौण्य कुरोहरू हो।
प्रोग्राम चाहिँ स्पेसल्ली अब हामीले हार्ने जित्ने भन्दा पनि हैन, एउटा राई र लिम्बूहरू बिचमा एउटा सौहार्दपूर्ण रूपमा चाहिँ एउटा सम्बन्ध अझ सुमधुर, अहिले भइरहेको सम्बन्धभन्दा पनि सुमधुर सम्बन्ध कायम गर्न र स्थापित गर्दै जानको लागि नै हामीले एउटा कल्पना गरेको एउटा कार्यक्रम थियो हैन, जुन चाहिँ अब सबैको सहयोगले आज सक्सेसफुल भएको छ हैन।
अब यो एउटा यो फ्रेन्डसिप गेम हो होइन, अब म्युचुअल के भन्छ, अब यो मैत्रीपूर्ण गेम हो। अब यसमा चाहिँ अब यो गेम भन्दाखेरि पनि अब राई लिम्बू एउटा भेटघाट गरेर अहिलेको अवस्थामा भेटघाट गरेर होइन, अब रमाइलो गर्नु, एउटा बार्बिक्यू गरेर एक अर्कामा चिनाजान गर्नु, एक अर्कामा भेटघाट गर्नु, अनि अब त्यही चाहिँ ठुलो कुरो हो। अब गेम ठुलो कुरो होइन।
होइन, यो चाहिँ आज स्वस्थ मनोरञ्जनात्मक खालको चाहिँ खेल हो भन्ने मलाई लाग्छ। राई साथीहरू, न्युयोर्क बस्ने राई साथीहरू र लिम्बू साथीहरू बिच एक खालको मैत्रीपूर्ण सद्भावपूर्ण एक खालको खेलको आयोजना साथीहरूले गर्नुभएको छ। म यसको लागि उहाँहरूलाई thank you so much भन्न चाहन्छु। र यसले गर्दाखेरि एउटा हामीमा हार्दिकता, मित्रता र हाम्रो सम्बन्धहरूलाई अझै प्रगाढ बन्ने एउटा बनेको छ भन्ने मलाई लाग्छ। र नेपालमा हाम्रो भौगोलिक हिसाबले पनि मैले अघि फेसबुकमा एउटा स्ट्याटस पनि लेखेको थिएँ, यसले गर्दाखेरि चाहिँ अहिले प्रदेश नम्बर 1 मा चाहिँ राई र लिम्बू बिच नै यो नामाङ्कनमा चाहिँ अलिक तानातान भएको स्थितिलाई चाहिँ एक खालको पोजिटिभ सन्देश जाओस्। यसले गर्दाखेरि हामी एकजुट हुन सक्यौँ भने हाम्रो चाहिँ नि आगामी विभिन्न हाम्रो मुद्दाहरू, हाम्रो आन्दोलनहरूमा पनि हामी सँगसँगै अगाडि बढ्न सक्छौँ भन्ने एउटा सन्देश दिनुपर्छ भन्ने मलाई लाग्छ। यसको आयोजना गर्नुहुने सम्पूर्ण खास गरेर राई कम्युनिटी र लिम्बू कम्युनिटीका अगुवा साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।